नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सानो खबर। म कार्यक्रम प्रस्तुता राकेश चौधरी। आज एउटा नयाँ विषयमा यस कार्यक्रमको थिम रहेको छ हिपहप, जो नेपालमा अहिले विभिन्न प्लेटफर्म माध्यम आर्टिस्टहरू उत्पादन गरिरहेको छन्। यस्तै हामीसँग हुनुहुन्छ तिनजना ऱ्यापर आर्टिस्ट, राजा जुन सिमराको हुनुहुन्छ, बुब्बे जुन अम्लेखगञ्जको हुनुहुन्छ, अनि ब्ल्याको जुन हेटौडाको हुनुहुन्छ।
Yeah.
उहाँहरू चाहिँ नेपाल ऱ्याप ब्याटलमा आज मेगा अडिसन दिनुभयो। उनीहरूको जर्नीको बारेमा आज बुझ्नेछौँ, उनीहरूको सङ्घर्षको बारेमा बुझ्नेछौँ, उनीहरूले कहिलेबाट सुरुवात गरेको ऱ्याप गीत गाउन लेख्न, त्यो बारेमा हामी बुझ्नेछौँ। आउँ सुरुवात गरौँ यो कार्यक्रम। स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई।
या धन्यवाद।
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 हिपहप आज थिम रहेको छ आज, होइन?
हजुर हजुर।
तपाईँहरू चाहिँ ऱ्याप आर्टिस्ट भनेर मैले जनाइसकेँ। तपाईँहरूले चाहिँ आफ्नो ऱ्याप आर्टिस्ट, ऱ्याप लेख्ने, गीत लेख्ने कहिलेबाट सुरुवात गर्नुभयो बताइदिनुहोस् एक एक गरी। राजा।
मैले चाहिँ दाइ अब होइन, मैले चाहिँ 2017बाट सुरु गरेको है।
हजुर।
रेस्ट इन पिस हाम्रो लेजेन्ड होइन, यमबुद्ध दाई। उहाँ दाईको जब डेथ भएको त्यो न्युज सुनेँ नि, त्यो सुनेपछि मैले लेख्न सुरु गरेको भने 2017 फेब्रुअरी कतिमा हो दाइ हाम्रो दाईको भएको ब्ल्याक डे अफ नेपाल भनिन्छ नि,
वानमा हो अरे।
फेब्रुअरी 1 त होइन होला, फेब्रुअरी 17 14 समथिङ यस्तै छ होइन। मैले चाहिँ त्यहाँबाट सुरु गरेँ, भयो होला 6-7 वर्ष भयो। त्यही हो दाइ मेरो जर्नी।
कसको खासमा के कुरा?
हजुर, मतलब मैले चाहिँ होइन दाइ, सरी, मैले चाहिँ हिपहप जर्नी सुरु गरेको चाहिँ 2017बाट कि, जब यमबुद्ध दाईको डेथ भयो नि यमबुद्धको, तबबाट मैले लेख्न सुरु गरेँ।
ए अँ ए
र म त्यही भएर बिलिभ गर्छु कि होइन, उहाँको आत्मा ममा सर्यो कि जस्तो कि एउटा भाइ होइन, त्यही हो।
ब्ल्याको तिम्रो कसरी सुरुवात भयो?
मेरो त त्यही 2016तिर दोङको सुन्यो गीतहरू, दोङ दाइको त्यही अब ऱ्याप सुन तेरो बाउकोले चाहिँ मेन इन्फ्लुएन्स हान्यो, त्यसले गर्दा चाहिँ गर्नुपर्ने रहेछ जस्तो लाग्यो।
अनि बुब्बे तिम्रो कस्तो रह्यो त?
अनि त्यस तपाईँको हाम्रो भेट्ने भएको थिएँ।
अब मेरो चाहिँ कस्तो भन्दाखेरि होइन, अब स्कुल लाइफमा चाहिँ म त्यस्तो खासै ऱ्याप स्याप पनि हान्थेन।
अँ
अनि त्यसपछि मेरो ऱ्याप जर्नी चाहिँ 2015देखि स्टार्ट भएको। अनि मैले जे होस् होइन ऱ्याप ब्याटलहरू हेरिरहेको हुन्थेँ कि होइन, अनि मलाई नि कस्तो हान्नु हान्नु जस्तो मन लाग्थ्यो कि। अनि त्यसपछि अनि मैले एमसी फ्लो दाईको हामी सँगै त छौँ नि भन्ने गीत सुनेँ होइन।
हजुर।
अनि त्यो गीत सुनेपछि होइन क्या दामी लाग्यो। अनि मैले त्यो गीत पर्फेक्ट गाइदिएँ त्यति बेला होइन। अनि मैले सोचेँ कि म पनि अब ऱ्याप लेख्न सक्छु होला जस्तो लाग्यो। अनि त्यही भएर लेखेँ। अहिले चाहिँ यहाँसम्म आइपुगेको छु। सो त्यही हो, अझै हसल जारी नै छ।
तपाईँहरूको पहिलो गीत लेख्नुभयो होइन, अनुभव चाहिँ कस्तो रह्यो त राजा, कस्तो रह्यो?
अनुभव दाइ, मेरो अनुभव चाहिँ अब के अनुभव भन्ने भन्दाखेरि लेख्दाखेरि त अब फर्स्ट टाइम लेखेको दाइ होइन, मलाई छुट्टै एउटा एनर्जी भाइब आयो कि। मलाई ऱ्यापमा त्योभन्दा अगाडि केही इन्ट्रेस्ट थिएन। मैले न्युजहरू धेरै खोतालेँ यमबुद्ध दाईको होइन, फ्यामिलीमा दाईहरूले हेर्दाखेरि टिभीमा युट्युब भर्खर जोडेको थियो कि घरमा नेट हालेको थियो त्यतिखेर 2017मा होइन। म हेटौडामा जस्ट सिफ्ट भएको थिएँ कि। अनि यत्तिकै दाईहरूले टिभीमा युट्युबमा हेर्दा हेर्दै मैले न्युजहरू हेरेँ र मैले अब एउटा इन्टरभ्यू के देखेँ थाहा छ, हाम्रो यमबुद्ध दाईको बुवाको इन्टरभ्यू के, पहिले डेथ हुनुभन्दा अगाडि के, मतलब यमबुद्धले आमाको बारेमा चाहिँ गीत लेखेको छ तर बुवाको बारेमा चाहिँ छैन टाइपको के। अनि मलाई कस्तो भयो त होइन, अनि मैले भित्र गएर फर्स्ट टाइम बुवाको बारेमा गीत लेखेको कि त्यहाँबाट। अनि अनुभव मैले सुनाएँ फ्यामिलीमा होइन, त्यतिखेर त सबै नर्सरी राइम एउटा छुट्टै थियो। राम्रो रेस्पोन्स आएपछि म लेख्दै लेख्दै गएँ। अनि त्यही हो दाइ, अनुभव यही हो। अनि जति लेख्दै गएँ त्यति अपडेट हुँदै गएँ। त्यसपछि बिस्तारै प्लेटफर्महरू आयो। फर्स्ट प्लेटफर्म हाम्रो दाईहरूले क्रिएट गर्नुभएको होइन दाइ, हाम्रो हेटौडा होमिसाइड, त्यसमा अलिक गयो होइन। दाईहरूसँग चिनजान भर्खर भर्खर त्यतिखेर भएको थियो है दाइ।
त्यहाँ
अनि दाईहरूले प्लेटफर्म खोल्नुभयो, त्यतिखेर त्यही भएको थियो।
मजाले हिँड्न थालेछ अलि।
त्यसपछि त्यहाँ म फाइनलिस्ट भएँ। अनि अर्को सो पनि अर्गनाइज भयो हाम्रो ऱ्यापतन्त्र भन्ने, त्यसमा चाहिँ जितेँ होइन। जो खुस त्यस्तो अनुभवहरू चाहिँ मैले यो हिपहपमा लागेर चाहिँ राम्रो राम्रो अनुभव बटुलेको छु दाइ, त्यही हो।
ठिक छ। ब्ल्याको तिम्रो के कस्तो रह्यो त एक्सपिरियन्स, फर्स्ट टाइम एक्सपिरियन्स गीत गाउँदाखेरि लेख्दाखेरि कस्तो रह्यो त?
सुरुमा त त्यही हो, अझै गर्नुपर्छ, यतिले हुँदैन भयो। सुरुचोटि लेख्दाखेरि त।
कस्तो टपिकमा, कुन टपिकमा लेख्नु भएको थियो तपाईँले?
मैले अलि स्ट्रगलहरूबारे यस्तै यस्तै।
दुई लाइन सुनाउन सक्नुहुन्छ?
त्यो त यादै होइन, धेरै अगाडि हो।
तर दाइ सरी ल, एउटा कुरा भनौँ म दाइ, तपाईँको छ नि, तपाईँले फर्स्ट टाइम रिलिज गरेको गीत चाहिँ मलाई यो जस्तो लाग्छ कि म
हल्का केही।
कुन?
भनिदिउँ, money on my mask, money on my mask होइन दाइ, फर्स्ट टाइम होइन।
अँ अँ फर्स्ट टाइम चाहिँ फर्स्ट रेकर्ड गीत चाहिँ त्यो
दाइको त्यो रेकर्डिङ स्टुडियोको नाम के थियो दाइ?
साइकोप्याथ रेकर्ड्स।
साईको ब्याट्री। दाइले मलाई सुनाउनु भएको थियो युट्युबमा।
उता प्रशान्त दाइहरूले गर्थ्यो त्यो बेला।
तिम्रो चाहिँ समग्रमा भन्नुपर्दाखेरि ठिकै रह्यो, अपग्रेड गर्नुपर्छ, आफूलाई मेहनत दिनुपर्छ होइन, आफूलाई समय दिएर आफ्नो वर्ड्सहरू चेन्ज हुनुपर्छ भनेर आफूलाई थाहा भयो, अनुभव भयो।
अँ अँ
बुबे तिम्रो 2015बाट सुरुवात भयो तिमीले भनेको थियो भर्खर है, कस्तो अनुभव रह्यो त? पहिलो गीत, पहिलो आफूले क्रिएसन गरेको गीत राम्रो लाग्यो, आफूलाई सेटिस्फाई हुने गरी लाग्यो कि होइन, हो अझै सुधार्नु पर्ने छ जस्तो लाग्यो कि के कस्तो लाग्यो त तपाईँलाई?
यस्तो अब भर्खर सुरु सुरुमा स्टार्टिङमा लेख्दाखेरि त जसको नि बिग्रि नै हाल्छ होइन।
हजुर।
अब मैले आफूले गाउँदा पनि धेरै कमी कमजोरी छ जस्तो लाग्थ्यो कि त्यति बेला। अनि त्यसपछि जे होस् भनौँ न, धेरै कमी कमजोरी थियो त्यति बेला। अनि अब त्यति बेला हिपहप जोन त्यस्तो खासै केही पनि थिएन हाम्रो त्यतातिर। अनि जे होस् मैले चाहिँ गरिरहेको थिएँ होइन, तर कसैलाई पनि थाहा थिएन। अनि मैले फर्स्ट गीत चाहिँ अनि त्यही नराम्रो सपना भन्ने गीत लेखेको थिएँ क्या।
नराम्रो सपना के को त्यो थिम चाहिँ के को थियो, कस्तो थिम थियो?
अनि त्यति बेला चाहिँ अब कस्तो भएको थियो भन्दाखेरि होइन, अब कस्तो हुँदाखेरि चाहिँ अब म होइन जे होस् एमसी फ्लो दाईको एकदम गीत सुन्थेँ। अनि म ठ्याक्कै मेरो होइन अब हुन्छ नि अब स्कुल लाइफ थियो त्यति बेला होइन, सकिन लागिसकेको थियो। अनि त्यसपछि मेरो गर्लफ्रेन्ड थियो क्या त्यति बेला, अनि उसँग मेरो ब्रेकअप भएको थियो। अनि त्यो मैले सपना देखेँ कि।
हजुर।
अनि त्यसपछि अनि त्यही बिहान उठेर अनि म पनि लेख्न कस्तो लेख्न मन लागिरहेको थियो। अनि के को बारेमा लेख्नु, अनि ठिक छ यस्तो यस्तो लेखिदिउँ भनेर अनि नराम्रो सपना केही छिनको, नराम्रो सपना केही दिनको, नराम्रो सपना स्वार्थी थियो, नराम्रो सपना देख्नु बेकार हो टाइपको त्यो सोच आयो क्या।
यो
अनि त्यसपछि मैले लेखेको थिएँ क्या।
दाइ दाइ, तर मलाई एउटा कुरा के सही लाग्छ थाहा छ? आजभोलिको जेनेरेसनमा अहिले जुन यो नयाँ भर्खर हुन्छ नि स्टार्ट गर्ने ऱ्यापरहरूले चाहिँ स्टार्टिङ फेज भनेको हरेकको ग्याङ्स्टर टाइपको हुन्छ कि, काटिदिन्छु मारिदिन्छु नर्मली मान्छेको स्टार्ट होइन। तर जुन यस्तो स्टार्टबाट सुरु हुन्छ नि एउटा दाइ व्यथा के, किनकि एट the end hip hop भनेको त त्यो पीडा होइन, सोसाइटीले के बोलिरहेको थियो हो नि त। दाइको सुरुवात यस्तो हो भने मलाई यस्तो सही लाग्छ सुरुवात दाइ होइन, किनकि सब मान्छेको मारिदिन्छु काटिदिन्छु बढी हुन्छ कि प्रायःको,
Thank you भाइ। त्यो त
ठिक छ होइन।
त्यही भएर
जसले जे भोग्छ उसले त्यही भन्छ कि।
त्यही लेख्छ हो। सायद उनीहरूले के अरे स्ट्रिट लाइफ भोग्यो होला होइन, दाइले छुट्टै भोग्नु होला, त्यो पनि हुनसक्छ अप्सन।
त्यही हो,
त्यही भएर
सबैको आफ्नो भोगाइ लेखाइ, सबैको आफ्नो फरक फरक भिन्नता हुन्छ होइन।
हो नि दाइ एकदम।
तपाईँहरू चाहिँ होइन यो नेपाल हिपहप जे भने नि एउटै कुरो हो होइन, यसलाई चाहिँ कसरी बुझ्नुभएको छ त यो प्लेटफर्म होइन, जसरी तपाईँहरूले सुरुवात गर्नुभयो, के बुझेर सुरुवात गर्नुभयो त्यो त तपाईँको होइन कहानी छुट्टै छ होइन। हिपहपलाई चाहिँ कसरी बुझ्नुभएको छ तपाईँहरूले?
मैले अब दाइ हिपहपलाई के बुझेको छु भन्दाखेरि हिपहप भनेको चाहिँ हाम्रो लाइफस्टाइल हो कि दाइ होइन, एकदम हो नि। हिपहप भनेको चाहिँ हाम्रो मेनली भनेको होइन दाइ, ऱ्याप भनेको त ऱ्याप हो, तर हिपहपको त खालि ऱ्याप इलिमेन्ट मात्रै हो नि त, ऱ्याप मात्रै पर्दैन नि त हिपहपमा, टन्नै पर्छ दाइ होइन। र हिपहप भन्ने तपाईँको लाइफस्टाइल हो कि मेनली, जस्तो अब हामी बसिरहेको छौँ हिँडिरहेको छौँ नि त्यही हो।
तिमी भन्न चाहन्छौ कि यो हिपहप चाहिँ मान्छेसँग बिलोङ्स हुन्छ होइन, उनीहरूको स्टोरी टेलिङदेखि लिएर हरेक होइन।
हो एकदम दाइ, सोसाइटी एभ्रिथिङ।
ब्ल्याकको तिमीलाई चाहिँ के लाग्छ, कुनै नयाँ टिप्पणी दिन चाहनुहुन्छ तपाईँ?
त्यही हो, भोगाइ नै हो।
भोगाइ हो, तिमीलाई के लाग्छ?
मलाई त अब के लाग्छ भन्दाखेरि होइन, अब हुन्छ नि अब हिपहप चाहिँ मेरो हुन्छ नि अब एउटा हरेक कुराको होइन हुन्छ नि भोग्ने व्यथा र मेरो चाहिँ होइन भावना पोख्ने बाटो हो जस्तो लाग्छ हिपहप। किन भन्दाखेरि मेरो हरेक भावना म पोख्न चाहन्छु र अरूलाई सुन्दा त फेरि मान्छेहरू हाँस्छ नि त, तर गीतमा त म आफ्नै छुट्टै आनन्द लिन पाउँछु जस्तो लाग्छ। त्यही भएर त्यही हो जस्तो लाग्छ हिपहप।
तपाईँहरूले चाहिँ यो हिपहप एउटा कल्चर हो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि एकदमै कल्चर हो नि।
अनि दाइ के भनेको त हामीले लाइफस्टाइल भने होइन त, lifestyle is all about culture होइन त दाइ।
हो।
एभ्रिथिङ हिपहप हो के, everything belongs to hip hop, त्यही भन्न चाहन्छु।
तपाईँहरूले हिपहपको इतिहास बुझ्नुभएको छ कि छैन? अवश्य बुझ्नुभएको होला होइन। इतिहास चाहिँ कसरी सुरुवात हुन्छ नि यो हिपहपको होइन, कल्चर कसरी सुरुवात हुन्छ त जस्तो लाग्छ तपाईँहरूलाई, के बुझ्नुभएको छ त?
कल्चर यस्तो हो दाइ, हामीले अघि नै भनेनौँ, हिपहप भनेको चाहिँ तपाईँको सोसाइटीमा के घटेको घटना छ, सुरुमा हिपहप भनेको नि दाइ, जसले छ नि बोल्न सक्दैन थियो नि, सिधै गएर घोचेर सिधै बोल्न सक्दैन थियो नि, त्यसले यो गीत मार्फत बोलेको जसरी राइमिङ मिलाएर बोल्थ्यो कि दाइ।
मान्छेले सुन्दाखेरि पनि हल्का होइन
ब्ल्याक व्हाइट
हो,
पोजिटिभै जान्थ्यो, तर मनमा छुने जस्तो जान्थ्यो।
छुने गरी। जस्तो कि दाइ हाम्रो यो पहिला काला जाति गोरा जाति जुन हुन्थ्यो नि भेदभाव, त्यो भेदभावको विरुद्धमा हाम्रो ब्ल्याक पिपल्सहरूले जुन बोले नि, सुरुमा बोले केबाट, यही ऱ्यापको मार्फतबाट भयो,
फसाइदिइरहेको थिएँ मलाई।
हो, ऱ्यापमा।
त्यहाँबाट क्रिएट भएको के ऱ्याप चाहिँ। त्यही भएर ऱ्याप भनेको चाहिँ सोसाइटीमा जुन घटेको घटना छ नि, त्यसको प्रिन्सिपल चाहिँ त्यो भन्न चाहन्छु कि म, त्यही हो।
हजुर। ब्ल्याको तिमीलाई चाहिँ के लाग्छ यो इतिहास हिस्ट्री अफ हिपहपको बारेमा होइन, के लाग्छ? कुनै नयाँ कुरा बताउन चाहनुहुन्छ के छ?
के लाग्छ मतलब?
ए हिपहप चाहिँ कसरी सुरुवात भएको थियो होइन, यो सुरुवात हुनुको कारण चाहिँ के थियो, मुख्य कारण चाहिँ के थियो?
सुरुवात त त्यही सुरुमा चाहिँ यस्तै डिस्कोहरूमा बस्थ्यो, डिस्को क्लब टाइपको हुन्थ्यो। अनि पछि चाहिँ लाइक युएसएतिर युकेतिर पनि त्यो ग्याङहरू छुट्टिन थाल्यो। ग्याङ भन्दा नि जे होस् ब्ल्याक कम्युनिटी छुट्टियो पहिला सुरुमा त उनीहरूको त्यहाँ सरकारको विरुद्ध गयो उनीहरू। अनि सुरुमा चाहिँ सँगै थियो, अनि त्यो पछि ब्ल्याकमा पनि छुट्टै छुट्टै छुट्टिन थाल्यो कि त्यहाँ पनि अब यस्तो के के आफ्नो आफ्नो पार्ट पार्टमा छुट्टिन थाल्यो कि ब्ल्याकभित्रै मान्छेहरूको भित्र पनि। अनि त्यहाँबाट पनि अनि लाइक त्यो स्ट्रिटको भाइबहरूदेखि अब सङ्घर्षको कुराहरू अनि त्यहाँबाट निस्किन थाल्यो कि। अनि त्यही बेला अब टुपाकहरू त्यो बेला ठ्याक्क निस्क्यो।
तर एकदम
भोपे तिमीलाई चाहिँ, भोपे त तपाईँलाई चाहिँ यो हुन्छ नि हिपहप भनेको अब उसले भयो एउटा ब्ल्याक पिपुल र व्हाइट पिपुलको बारेमा विरुद्ध होइन बोल्दाखेरि चाहिँ होइन
अनि ब्ल्याक पिपुल र उता गभर्मेन्ट सरकार चाहिँ
नयाँ शैलीमा होइन डिस हान्यो जस्तो होइन, पिन्च हुने गरी के मुटुमा पिन्च हुने गरी होइन गीतको शैलीमा निकालिदियो गालीलाई अथवा जेलाई पनि होइन।
अँ
तपाईँले चाहिँ यो एक कल्चर पनि भयो, यो एउटा हुन्छ नि अवेरनेस प्रोग्राम गर्दाखेरि एउटा होइन नयाँ शैलीमा होइन एउटा केही मुद्दा विरुद्ध पनि उठ्ने भयो होइन। समग्रमा तपाईँलाई हुन्छ नि हिपहप एउटा वेदनाबाट सुरु भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? कसैको मनको वेदना नै पोखेको हो त्यो।
एकदम लागिहाल्छ नि। इभन म आफै पोखिरहेको हुन्छु मेरो मनको वेदनाहरू। त्यो भएर त मलाई किन भन्दाखेरि मलाई होइन आनन्द फिल हुन्छ कि, किनकि आफ्नो कुरा सेयर गर्दाखेरि जसलाई पनि आनन्द फिल हुन्छ कि, मनभित्र गुन्जिरहेको आवाज कति त मनभित्र राख्ने कि, कहिलेकाहीँ त बाहिर पनि निकाल्नुपर्छ जस्तो लाग्छ।
होइन, एकदम एकदम हो नि दाइ।
जस्तो कि अब इक्जाम्पलको लागि हामी तिनजना, हामी चारजना यहाँनिर इक्जाम्पल छौँ कि, हामी पहिला ऱ्याप लेख्थ्यौँ तर हामीले घरभित्र आफूले मात्र सुन्थ्यौँ कि, त्यति बेला हामीले गर्छ भनेर कसैलाई थाहा थिएन नि त। जब हामीले बाहिर युट्युबतिर निकाल्न थाल्यो होइन, हामीले प्रोग्रामहरूतिर जान थाल्यो, त्यसपछि त सबैलाई थाहा होला नि त, ए यसले ऱ्याप गर्दो रहेछ। त्यसपछि हामीलाई पनि अलिकति आनन्द फिल हुन्छ नि त, हो किन, आफूलाई प्राउड फिल पनि हुन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यही त दाइ। तर दाइ होइन, अहिले जुन कुरा हाम्रो भयो नि, जस्तो कि दाइ जुन ब्ल्याक पिपलहरूले र गभर्मेन्ट जुन छुट्यो नि होइन, अनि त्यसपछिबाट यो सबमिनलहरू निक्लिएको नि त्यहीँबाट जस्तो लाग्छ कि मलाई होइन दाइ। किनकि सिधै अब नेतै भनेर घोच्यो भने त गभर्मेन्टको विरुद्धमा छ, गभर्मेन्ट have the power, त्यो त मजाले गभर्मेन्टसँग पावर हुन्छ नि त, उनीहरूले जे पनि गरिदिनु सक्छ भनेर अलिक घुमाएर त्यहाँबाट चाहिँ यो सबमिनलहरू निक्लेको हो कि होइन दाइ?
हुनसक्छ।
त्यही त, त्यही त हो मेबी होइन।
त्यस्तै हो, त्यस्तै हो।
दर्शकवृन्द, तपाईँहरूले उहाँहरूको होइन कसरी सुरुवात भयो, कहिलेबाट सुरुवात गर्नुभयो उहाँहरूले होइन ऱ्याप आफ्नो जीवन होइन, उनीहरूले हिस्ट्री अफ ऱ्याप होइन हिपहपको बारेमा बताउनु भयो कसरी सुरुवात भयो त भनेर। अब चाहिँ उहाँहरूसँग सोधौँ हिपहपमा चाहिँ होइन अब त्यो एउटा त यो स्ल्याङहरू हुन्छ नि, विभिन्न स्ल्याङहरू हुन्छ होइन, हरेक कन्ट्रीको आफ्नो आफ्नो स्ल्याङहरू हुन्छ।
हजुर।
अनि उनीहरूको पहिरन, कपडा लगाउने शैली हिपहपबाट नै सुरुवात होइन यो भएको हो कि कस्तो हो त यो?
मैले अब दाइ, मैले अघि भन्न हिपहप भन्ने लाइफस्टाइल हो कि, जुन ऊ कपडा लगाइराख्यो नि त्यो हिपहपै हो कि दाइ। त्यो पहिलेदेखि कपडा लाउँदैन थियो त, त्यो यो नाम पो पछि दियो नि, ए यो पनि हाम्रो कल्चर रहेछ भनेर, त्यो हो नि त दाइ। तपाईँले भन्नुभयो स्ल्याङ, स्ल्याङ अब यस्तो हो दाइ, जस्तो कि पश्चिममा बस्ने मान्छे होइन, उसले हन मतलब एउटा बोली पछि हन गर्छौ र भनी उसको स्ल्याङ भएन त हन, के अरे यो अल नेपालको मान्छेले हन भन्छ दाइ, बोली पछि भन्दैन नि त होइन।
हो भन्दैन आफ्नो।
आफ्नो स्ल्याङ हो।
हो, आफ्नो हो, त्यही हो कि स्ल्याङ भने त्यही हो कि। जस्तो कि हाम्रो दाइ पश्चिम कि पूर्व, जस्तो ओ बट्टा भन्छ नि, त्यो के अरे कताको हो दाइ, पश्चिम कि पूर्व?
मैले पश्चिम।
जे होस् हाम्रो त्यो के अरे त्यो साइडतिरको बट्टा भन्छ, तर हाम्रो यता बट्टा भन्यो भने घिउको बट्टा हो क्या, सम्झिँदैन दाइ।
पश्चिमतिरै हो।
सही हो।
त्यो फरक हो, स्ल्याङ भनेको यही हो क्या दाइ।
मैले पनि त्यही त, आफ्नो स्ल्याङ हुन्छ, आफ्नो स्ल्याङमा चाहिँ हिपहप होइन, आफ्नो होइन आर्टिस्टहरू हुन्छ भन्न खोजेको मैले पनि।
त्यही त होइन, तपाईँले मलाई भन्नु लाइफस्टाइल कस्तो लुगा लगाए त्यही हिपहप होइन, लाइफस्टाइलै हिपहप हो भन्न मात्रै खोजे हो दाइ मैले, होइन होइन दाइ?
हो।
मतलब लाइफस्टाइल भनेको हिपहपै त हो नि होइन। हाम्रो जस्तो हामीले यो चस्मा लगाइरहेको छौँ दाइ होइन, होइन हामी अब जस्तो यो घुमिरहेछौँ होइन।
अब तपाईँहरूसँग एउटा कुरा सोध्न चाहन्छु, तपाईँले स्टेज पर्फर्मेन्स पहिलोपटक दिँदाखेरि आफ्नो मनमा होइन ढुकढुकी भएको थियो कि मनमा एउटा त्रास हुन्छ, म होइन चोक खान्छु कि होइन, म ल राम्रो दिन्छु मचाएर होइन मान्छेले नचाइदिन्छु भनेर के कस्तो लाग्यो त्यो तपाईँहरूलाई चाहिँ? बुपे तिमीलाई के कस्तो लागेको थियो?
मलाई कस्तो लाग्यो भन्दाखेरि होइन, म सुरुमा चाहिँ यो मैले सायद भन्न नपर्ने कुरा हो तर म भनिदिन्छु होइन, मैले फर्स्ट टाइम स्टेज सो गर्दाखेरि चाहिँ होइन लोसारको बेलामा गरेको थिएँ मैले। त्यति बेला चाहिँ कति 16-17 यस्तै थियो क्या। अनि त्यति बेला चाहिँ मैले गाउँदा गाउँदै मेरो हातबाट होइन एकजना व्यक्तिले, म नाम लिँदिनँ उसको होइन, गाउँदा गाउँदै एउटा गीत कम्प्लिट गाएँ। अनि सेकेन्ड गीत गाउँदा गाउँदै मेरो हातबाट माइक खोसेर होइन त्यो एङ्करले त्यस्तो गरेको थियो कि होइन। अनि त्यसपछि त्यहाँदेखि चाहिँ मेरो मनमा डेन्जर हिक लगायो क्या मैले। अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि म यति धेरै मिहिनेत गर्छु, यो मान्छेले मलाई पैसा तिरेर होइन कन्सर्टमा बोलाउने बाध्य बनाउँछु भनेर गरेँ। तर त्यो कुरा मेरो सक्सेस पनि भयो। त्यो मान्छेले मलाई फोन गरेर होइन प्रोग्राममा पनि बोलाउँछ होइन, बोलाउनु भएको थियो एक दुईचोटि, मलाई थाहा छ। अनि सो त्यस्तै भएको थियो कि।
ब्ल्याक हो तिम्रो के कस्तो भयो त पहिलो स्टेज पर्फर्मेन्सको कहानी बताउनुहोस् त, के कस्तो भयो? हाँस न एकचोटि, रमाइलो हो के पोडकास्ट भनेको यही त हो नि, यही त हो नि।
हो त, पोडकास्ट भनेकै यही हो कि दाइ। दाइ तपाईँले अझ एउटा कुरा मात्रै सोधिरहने होइन क्या, बिच बिचमा बोल्न नि पऱ्यो होइन।
तर मेरो एउटा कुरा होइन, एउटा कुरा चाहिँ मेरो एउटा कुरा चाहिँ के भन्दा मेरो फर्स्ट स्टेज अनुभव चाहिँ कस्तो भएको थियो भन्दाखेरि होइन एकदम हुन्छ नि म नर्भस चाहिँ प्रोग्राममा कहिले नि भएन कि स्टेज सुरु म, किनकि ममा होइन कन्फिडेन्स थियो कि त्यो होइन।
सही हो, त्यस्तो हुनु पनि पर्छ
म पनि हो दाइ।
इभन तिमी आफैले पनि देखेछौ होला मेरो स्टेज प्रोग्राम कस्तो हुन्छ भनेर।
आफू।
बुपे स्टेज बाहिर कस्तो हुन्छ र स्टेजभित्र चढेपछि कस्तो हुन्छ, अर्कै रूप हुन्छ कि त्यही हो।
ब्ल्याकको सन्दर्भमा के लाग्छ त तपाईँलाई आफ्नो स्टेज पर्फर्मेन्स दिँदाखेरि होइन के कस्तो भयो त अनुभव?
त्यही एक्साइटमेन्ट बढी अब कहिले गएर त्यहाँ हान्न पाऊँ।
कुन ठाउँ हान्नुभयो त आफ्नै होम टाउनमा के
फर्स्ट टाइम त म हेटौँडामै हान्यो,
हेटौँडामा कहाँ दाइ हाम्रो?
हेटौँडा हनुमान गेट होइन, त्यहाँभन्दा नि अगाडि निसमा नि होइन, त्यो एउटा खै कुन पो होटल थियो, नाम बिर्सेँ त्यसको चाहिँ।
ए मतलब ए भनेपछि हाम्रो के अरे होमिसाइडको त होइन नि होइन,
भनेपछि
फर्स्ट टाइम होइन, त्योभन्दा अगाडि त्यो सेकेन्ड टाइम हो, second time third टाइमतिर।
त्यो त एक्सपिरियन्स भइसकेपछिको है। ए second time ए
तपाईँहरूको साथीको हुल पनि धेरै थियो होला जस्तो लाग्छ मलाई जहाँसम्म।
मतलब
साथीको हुल कस्तो थियो? हुल मतलब साथीको माझ होइन हुल हुन्छ नि 10-15 जनामा एउटा क्रेज,
कस्तो मतलब ऱ्यापको क्रेज, मतलब साथीभाइले चाहिँ कस्तो रेस्पोन्स दिन्थ्यो भन्नु खोज्या?
त्यस्तो होइन, साथीहरूको हुल पनि हुन्छ नि त, एउटा ऱ्यापर आर्टिस्टहरूको
मतलब भन्नु खोजेको सबैजना आर्टिस्ट आर्टिस्ट के
पनि हुल त हुन्छ होला नि।
त्यस्तो अब हुल मैले ऱ्याप हान्थेँ दाइ होइन, मैले ऱ्याप हान्दाखेरि मैले फर्स्ट टाइम सुनाएको भनेको फ्यामिलीलाई हो होइन। त्यसपछि फर्स्ट टाइम मैले कोही अब ऱ्यापर साथी भेटेको भनेको त्यो सोच्नै पर्छ दाइ। मैले खोइ अब मैले दाइहरूसँगै होला, मतलब फर्स्ट टाइम कोही ऱ्यापर हुन्छ नि भेटेर मतलब कुराकानी भएको जस्तो दाइ म आउँथेँ है, म दाइहरूतिर आउँथेँ होइन। अनि म पहिला दाइहरू के मतलब त्यो
कुन ठाउँ? उमी साइडतिर हो?
एचआइडी।
एचआइडीमै बसेको हो नि त। अनि म आएर दाइलाई गीत सुनाएको होइन। अनि त्यसपछिबाट दाइ हुनुहुन्थ्यो, अनि हाम्रो अर्को दाइको नाम के अरे डर दाइ, अनि युजल दाइ हो कि के अरे हाम्रो त्यो पसलवाला दाइ के दाइ, अग्ले दाइ के
डर दाइ, विशाल दाइ अगाडि
युनिसको भाइ जे भयो नि हाम्रो नि ऊ दाइ हुनुहुन्थ्यो होइन।
जो पनि दाइ
ऱ्याप सुनाउँदाखेरि यो भाइले त डेन्जर लेख्दो रहेछ दाइ, तपाईँले दाइहरूले मलाई भन्नुहुन्थ्यो कि मलाई झन् मोटिभेसन हुन्थ्यो होइन। अनि त्यसपछिबाट अनि यस्तै हुँदा हुँदै अनि मलाई डर दाइले चाहिँ के त्यतिखेर बिट प्रड्युसिङ गर्नुहुन्थ्यो नि त। अनि त्यस्तो हाइप आएको थिएन नि त त्यतिखेर, दाइले खालि मतलब प्रोजेक्टमा सेभ गर्दै राख्नुहुन्थ्यो नि त। दाइले मलाई बिटहरू पठाउनुहुन्थ्यो कि मैले अलिअलि प्र्याक्टिस गर्थेँ, त्यही हो दाइ।
पारिश्रमिक के कति कमाउनु भएको थियो पहिलो त?
के पहिलो स्टेजमा मलाई दाइ मेरो अहिलेसम्म मेरो पहिलो कन्सर्टकै मैले कहाँ हाने, ए मैले दाइ स्कुलमा हाने हो, अब कहाँ पारिश्रमिक आउनु।
पहिलो पारिश्रमिक कहाँ हान्नुभयो त अनि कहाँ पाउनुभयो त?
मेरो पहिलो पारिश्रमिक भनेको दाइ मेरो 1000 रुपियाँ थियो।
कहाँ थियो?
त्यो चाहिँ हाम्रो के अरे डुम्मर, सरी डुम्मर कि औरामा दाइ एउटा खुलिएको थियो नि बार जस्तो, लकडाउन ताका हो के थियो नि नाम बिर्सेँ, नाम पनि नलिउँ होइन, एडभर्टाइजमेन्ट हुन्छ फेरि।
ए
त्यही हो होइन दाइ।
ब्ल्याक हो, तिम्रो के कस्तो भएको थियो त?
मेरो के फर्स्ट टाइम पे
पारिश्रमिक के कस्तो थियो त? के कति थियो त?
मतलब
फर्स्ट टाइम 15,000 फर्स्ट टाइम।
स्यालेरी मतलब कुनै कमाएको एउटा हुन्छ नि 15,000। तिम्रो उपे
मेरो त 3500 थियो, मलाई त्यति बेला 3500 दिएको थियो, 7000मा बोलाएको थियो। अनि त्यसपछि अनि मैले त्यस्तो पैसा लिने कुरा नि गरेको थिइनँ, उनीहरूले आफै दिन्छु भन्थ्यो, तर मलाई पर्दैन बाटो खर्चमा देऊ भनेर 3500 उयो साथीहरूले गराएको थियो, अनि 3500 लिएको थिएँ। जे होस् अहिले चाहिँ अलि धेरै नै लिन्छु
आफूले होइन परिश्रम गरेर पाएको पारिश्रमिक होइन हातमा आउँदाखेरि के कस्तो फिल भयो त मनमा?
एकदम।
आएको मैले कमाएँ भने एउटा हुन्छ नि।
त्यो त अब आफूलाई अभियसली होइन प्राउड फिल भइहाल्छ नि होइन, आफ्नो जे होस् आफूले जे जुन बाटो रोजेको त्यो बाटोबाट पैसा आउँदा त आफूलाई एकदम ह्याप्पिनेस फिल भइहाल्छ नि होइन।
ब्ल्याक हो, तिमीले सबैभन्दा धेरै पैसा होइन कमाइरहेछौ कि दुईभन्दा होइन, त्यो पैसाले चाहिँ त्यो पैसा केमा उपयोग गर्यौ त?
त्यही हो, खुसी र गीतहरूमै गरेर अहिले त।
गीत गरेर। अनि हुन्छ नि अब जस्तो कि तपाईँहरूले अब गीत गाउनु पऱ्यो नि त, ऱ्यापर आर्टिस्टहरू, आफ्नो एउटा गीत सुनाइदिनुहोस् न कसैले एउटा बिटमा।
बिट होइन दाइ, एकेपेला हानौँ न अहिले होइन, के के बिट बजायो।
एकापेला हान्नु
मैले नि सुरु गर्ने हो दाइ, हजुर।
यसपछि अनि ब्रेक लिउँ, यसपछि ब्रेक लिउँ,
जसले सुरु गर्दा नि हुन्छ।
यसपछि है
त्यो हेर्नु पऱ्यो अलि
हुन्छ।
हान न।
हान्दिनँ होइन,
बिट भइहाल्छ मुखबाट।
पर्दैन दाइ, यत्तिकै हान्छु नि म।
ल
म चाहिँ अब एउटा लाइन हान्न चाहन्छु दाइ है। या राजाले राज गर्छ एक दिन राजगद्दीमा गर्वसाथ, तिमी होइन तपाईँ हो राजाको सर्वनाम, स्तनपान गर्या मुखले अहिले लिन्छ धुम्रपान, स्वाभिमान ठाउँमा राखी देशको लागि बलिदान, संविधानबाट राजा फ्याँकी निक्ल्यो संविधान, सब विद्वान बन्न खोजिरहेछ अन्धभक्ति साथ, सतीश्राप बन्या यही हो नेताको हातमा देश यानि मूर्ख शक्तिमान।
ब्ल्याक हो, तिमी सुनाउनु त के कस्तो छ?
जातले साथ भेदभाव हुन्छ किन, माथि अनि तल यो रेखा कसले दिन्छ? रगत सबको रातो मात्र सोचाइ विभिन्न, तर दुख्छ मात्र त्यसलाई जसलाई भोगाइले पिट्छ। उठ्छ प्रश्न चिन्ह तर नोटले दबाइदिन्छ। दलित जात खाना होइन गाह्रो दबाई किन्न, कमायो कालो नोट अन्तिममा समाइदिन्छ। घरमा भोको परिवार छोरो कारागारभित्र।
भूपे यो
यो आएँ म अन्डरग्राउन्डबाट खुल्ला ढोका मेन स्ट्रिमको, मैले ऱ्याप हान्दा शत्रुहरूलाई हाँस्ने चिज भो। अब बदल्नु छ सोच यो नेपालको सिनको, वास्तवमा भन्नुपर्दा अरू आर्टिस्टले गरेको बचेन, त्यही भएर मनमा मेरो रिस थियो। खै यस्तो पाराले के सिकिन्थ्यो, थाहा छैन केही अब गर्ने हाम्रो पालो। धेरै देखे खुट्टा टान्ने जाल बुन्ने पासो, म पनि एउटा मान्छे मनमा मेरो इच्छा छ। यस्तो झुटो हाँसोले कसरी हाँस्छु म, यो स्वार्थी दुनियाँमा कसरी बाँच्छु म, यो स्वार्थी दुनियाँमा कसरी हाँस्छु म।